सुके धारातिर बेच्दा हुन्छ, कपनतिर।
मकैको चामल किन्ने हो गएर।
ए अँ, कहाँ?
पसलमा पाइहाल्छ नि।
पूजनकोमा छ हौ, लु हिँड्न आज नभए भोलि बिहानै इन्टरभ्यू गरेर जाँदा भयो त, नातिको स्कुल भेट्ने गरी।
पुगिँदैन नि नाना, सुतिन्छ 6-7 बजीसम्म।
होइन, भोलि चाहिँ नसुत्नु नि। अस्ति मोहनले पिसाएर ल्याएको रहेछ मिलबाट, अलिक मिलाइदिएन छ मकै। अनि अस्ति केलाई ओरी न केलाउनु जानुहोस् केटीहरू गाँठी नाङ्लो
यो सिमसाग कसरी पकाउनु?
केलाउनु पर्छ, झम धुनुपर्छ।
केलाउनु होइन, यो सिमे साग चाहिँ नि घाममा ओइलायो अनि पिठो लाएर चाल्नुपर्छ, केलाउनु पर्दैन।
हजुर। हो र।
माछातिर हुन्छ नि फेरि यसमा त देखिँदैन कि, माथि गुभामा फन्केर बसेको हुन्छ, यस्तो यस्तो गर्ने किरा हुन्छ र पिठो चाहिँ नभए हुँदैन।
तपाईँहरूलाई कसले खानु सिकाएको यो साग?
लौ गाउँघरमा त भान्जी हामी त सुँगुरलाई चारो दिन्छौँ नि त।
कसले खानु सिकाएको छ? कम त मिठो हुन्छ, खाएको छैन यो।
केसँग खानु यो?
त्यतिकै पकाउने नि यो। लसुन पकाउनु पर्छ, खोर्सानी पकाउनु पर्छ, अनि
मुख रसाउने कुराको भइगयो नि अहिले नि।
मकैको भात पकाउनु पर्छ।
छैन उता बोट नभने लिन्छु म।
छैन होला, म हेर्छु।
ऊ त डर मान्छे, ऊ बलियो मान्छे
खै कति टिप्नु भयो हेरौँ नाना?
भान्जी हेर्छ। म त पसेछ भौ ऊ त उमा
हिँड्छ गर्नु र माइजू।
सिमभित्र आएको भए।
हामी चाहिँ सिम साग टिप्नु आएको। सिम साग टिप्नुलाई हामीले दुईजना मान्छे ए
यहाँ यस्तो गर्दै गर्दा मान्छे सिमभित्र भाँसिएर सिम साग टिप्दा होइरहने।
खुट्टा एकदम फिलिङ एक्साइटेड।
अनि
हामीले वास्तवमा टिपेको चाहिँ यो साग हो कि सिम साग, सबैलाई थाहा भएकै कुरा हो भने चाहिँ।
खोले साग, खोले साग।
यो खोले साग भन्दो रहेछ यतातिर चाहिँ, हामी सिमे साग भन्छौँ कि खोले साग भन्दो रहेछ।
हजुर।
बुझ्दैन
अँ, ठाउँ अनुसारको नाम नि।
ठाउँ अनुसारको नाम।
हजुर।
यताको यता छिटो
हाम्रोतिर चाहिँ
यो धान कस्तो खालको हो? एउटा गीत गाइदिनु न।
बाँस काटी बर्याङ नजाने पनि है त्यही लर्याङ बर्याङ। के गर्दै मान्छेले देख्यो कि क्या हो? मान्छे हेर्नुपर्छ हौ। त्यसरी पो गाउँथ्यौँ त हामी त।
अनि अर्को,
कसो
बाँस काटी अब नआएपछि त्यसो भन्नु पर्छ नि त। बाँस काटी बर्याङ नजाने पनि है त्यही लर्याङ बर्याङ भन्थ्यौँ त नि हामी त।
अनि अर्को।
उता उता उता
लु यता यता।
बाँस काटी ढुङ्ग्रो, बाँस काटी ढुङ्ग्रो, यो बोली हाम्रो है बाँचेको छौँ र। अब फेरि यता यहाँ आइज।
त्यही आउँदैन मलाई त।
कमल लै
मलाई त गीत भन्ने त बन्द आउँदैन है, न नाच्नै आउँछ न गीतै आउँछ। म त मान्छे त अकरो त अकरै खालको हो नि।
ओ किन अकर हुन्थ्यो
एउटा नाच्नु भनेको त्यही चण्डी नाच्नु मात्रै आउँछ, डान्स गर्नु लगायो भने त म डान्स
त्यो पनि हिजो नाचे त मर्नु। ए आइज न नाच्नु भन्छु, के को नाच्थ्यो? म एकछिन नाचेको अरे यति यति हिलो भइगयो, झन्डै चिप्लोमा लडियो।
गर्नु लगायो भने त कता स्टेप कता के, मलाई त आउँदैन त डान्स गर्नु त। झन्
अनि त्यहाँ
पनि बिर्सेँ होला मैले त अहिले त।
चण्डी नाच्नु के नबिर्सिनु त अब।
पहिले त आउँथ्यो अलिअलि, अहिले त आउँदैन होला।
लु एउटा स्टेप देखाइदिनु त नाना।
उफ्र्यो नाच्यो कराई गीते हो
चण्डी कसो यस्तो कसो
चण्डी।
त्यस्तो होइन,
चण्डी अब बिर्सिस भनेदेखि यो सेउला पक्रे एउटा तितेपाती
पख्नु है,
के पो ती के फेदै माथि ए ल।
यो खेतैमाथि
फेरि सुरु गर्नु न।
चण्डी।
होइन पातो के अरे?
फुल तितेपाती, फुल तितेपाती, पात बजाइराखौँ है यही खेतैमाथि। अहिले खेतै खेत छ त, खेतै डाँडा भन्नु, डाँडामाथि भन्नु, मपरुङ भए पो मपरुङमाथि भन्नु। ए फुलचुकी, फुलचुकी माथि पो त, फुलचुकी छ नि त यहाँ नजिक
यसलाई चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ?
गोदावरी।
लु न अनि सुनाउनु न।
के पो पुतली पुतली।
चण्डी नाच्नु आँट्नु भएको छ साकेला। लु
म त चण्डी कसरी कसरी
अब खै झ्यामटाम छैन।
सोही ढोले सोही गर्नु न खै।
सोही सोइला हौ सोही के आउँदैन फागु नाच्नु पनि।
लु त।
सिमकौली सेउली सेलेले नाचीमा जाउँ है मेलैले, मेलैले लै लै मेलैले
म त बिर्सेछु त चन्नी नाच्नु पनि।
वाउ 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 रे सोइ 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 सोइ।
यसो बनाउँछ होइन कि त,
सिली त्यस्तो खालको।
यस्तै गर्छ नि त।
चिलाउने रुखमा चिल बस, चिलाउने रुखमा चिल बस, चिल बस लै लै चिल बस, नहुने माया दिल बस दिल।
ए बै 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 ए ल भयो कसरी नाच
यता हौ यता नाच्दै आइज नि।
कता? ए
झिक्राले मलमलायो सिलिकी। ल होइन यस्तो गर्न आउँदैन। यसो लु भान्जी यस्तोहरू चाहिँ घुमौँ है यता। सोइ सोइला सोइ सोइला लडेर फेरि खेततिर जाऊ पहिला नहोस्। ल हेर त कमलाले बिर्सेको। म सिली टिप्नु खोज्छु कि उसको सिली पऱ्यो फाल्टो यसो।
यसै त गर्छ नि त, सानोमा त थाहा थियो।
यी सिली यस्तो यस्तो सिली हो यस्तो है। पाहाडतिरको मान्छेहरूले के भन्दै होला हामीलाई, बौलाएछ भन्दै हो। फेरि उता
यसै गर्छ होइन, यसै गर्दा त घुम्छ नि, त्यसो गर्छ
अहिले घुम्नु छैन यहाँ।
अर्को गीत अब अर्को सिली,
गरेर घुम्छ। बिर्सेछ अन्त फागु नाच्न।
यहाँ ठाउँ पनि उस्तै छ नि त फेरि।
अर्को माइजू, अर्को
पहिले सानोमा त
औ करेन्ट।
ज्यानहरू पनि खतरा खतरा है।
अर्को न ल।
अनि यस्तो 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 पनि हुन्छ त। यसो
कसो हुन्छ
यसो यसो बरु यसो
नि मान्छेले दिएको
त्यहाँ भान्जी हिलोमा भाँसिएर बर्बाद।
आहै आहै
यसो
यसो
आँखा त भत्किएर त खतम, ज्यान हेर न ज्यान फेरि
खेतको आँखा भत्किसक्यो। ल उतला मान्छे दुई नाच्दैछौँ है हजुरहरू यहाँ।
के गर्दो रहेछ नि भन्नु।
के गरे के के अरे
गोरुको मासु जौको भात किराँतीको यही हो जात। गोरुको मासु जौको भात किराँतीको यही हो जात।
सुजौको भात किराँतीको यही हो त।
सोइ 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 सोइ। अब के गीतै आउँदैन अब फेरि। थाल म सघाउँछु।
गीत त आयो पो मलाई त,
ल मान्छेहरूले पनि देखेको बाटो। ए फर्ममा काम गरेर पो रहेछ भान्जी। लु बाबु यसो त कटाउनु
आउँदैन मलाई त। न गीत आओस् न नाच्नु त। अब पहिले त अलि सानोमा त नाच्थेँ जस्तो लाग्थ्यो, अहिले त बिर्सेछ अब त।
गीतहरू पनि आउँछ। अनि उकालो ओह्रालो जानुपर्ने कि उकालो हौ हामी
यता जाने नि उता धेरै लामो छ।
घर त ऊ।
माइजू कहिले दायाँ गर्ने?
हजुर
कहिले खेत यो खेत रोप्नुको?
अब यो असारको 15 गते मैझारो,
लु न कसैलाई फेरि।
15 गते चाहिँ मैझारो गर्नुपर्छ होला भान्जी। यहाँ कुलो छैन, आएको छैन, बिउ खेलेको छैन,
ए ए पानी लाउन आउनुभएको?
पानी यसो कुलो फर्काउनु आएको।
ए यहाँ फेरि हजुर।
यहाँ पनि सानो सानै छ। यो खेत रोपाइ गर्नुपर्ने अब
होइन यो कति बिउको मेलो हो यो?
यो एक मुरी चाहिँ जान्छ भान्जी, यति एरियामा एक मुरीको बिउ जान्छ।
ए हजुर। यो खेतको नाम के हो कुन्नी?
यो खेतको नाम गोइरी खेत,
गहिरी
गैरी खेत माइजू?
गोइरी खेत।
ए ए
अलिक परतिर सिम खेत पर्छ, यो चाहिँ गोइरी।
गैरी खेतमा चिल बस्यो नहुने मायामा दिल बस्यो अरे त माइजू।
दिल बस्यो सही सही सही।
अब यी पानी फर्काउनु आएको, मै लडी मर्छु जस्तो छु।
हुँदैन लडी मर्नु त।
यस्तो छ बाटो, के गर्नु खै। यस्तै रोपेको फुलेको फुल त प्याक गर्दो रहेछ त्यसले।
अनि त बुढो भइसक्यो त, कसले लान्छ?
भक आहै
सल ल ल ल झन् झन् बढ्यो तिर्सना, सल ल ल ल
सोही ढोले सोही हो। अब चाहिँ
सोइ सोइला सोइ सोइला सोइ सोइला।
यो बिउ कहिले काट्नुको माइजू?
यो बिउ अब काट्नुपर्छ भान्जी, अलिक अलिक बढोस्, मसिनै छ।
कहिलेतिर? हजुर
अब भोलि पर्सि रोप्ने बेला यसो कारो अनि यसो रोपौँ।
हजुर। अब
यता अर्को
ल गुड गुड
जाति जाति उफ्रिन्छु छोड्नु।
अहिले पीडित भएर
गुड गुड नाना गुड। माइजूले
हामी चाहिँ झरिन है।
चरी मर्यो सिसैको गोलीले।
साग भेटेर रमाउँदै एकजना मनुवा।
सागै टिपु हाँसेर रमाउँदै माया साथैमा उडायो रे लैले। मान्छेले के भन्छ होला हामीलाई?
खोइ कुन त?
उ त्यो भित्तासम्म त पुगेको त म पनि।
कहाँ?
पहिले सिमे साग त्यता झन् रास हुन्थ्यो भन्छ, यता सिमे सिम थियो क्या।
हजुर।
अहिले चाहिँ ऊ कमेर आउनु थालेछ।
हामी चाहिँ यसलाई के भन्छौँ भने सिमे साग भन्छौँ, अनि प्राय खोले साग भन्छ, हामी चाहिँ सिमे साग भन्छौँ।
यत्रो खाइसकिएला तर सकिन्छ। अनि लगेर यसै खानु नमिल्ने, यसो कराईमा पाल्टाङ पुल्टुङ पार्ने, अनि खाने।
केसँग खाँदा चाहिँ मिठो हुन्छ यो?
यसलाई त मकैको भात पकाउनुपर्छ नि,
थ्याप्ले भातसँग मिल्छ।
दामी हुन्छ।
मकैको भात चाहिँ कसरी पकाउनु त अनि?
मकैको भात त भाँडामा लायो, अनि सही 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 मस्कायो, अनि प्लट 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 पस्कायो, अनि गम गम योसँग खाने हो नि।
खतरा गरे होइन, त्यतिकै ज्यान यस्तो छ,
मस्काउनुपर्छ मजाले।
अहै,
ह्याप्ताकै सुङ भए त झन् मजाले मस्किन्थ्यो, ह्याप्ताकै सुङ हुँदैन।
खतरा छ नि। बाबा बाबा दिदीबहिनीको ज्यान हेर्नु, यहाँनिर यही साग खाएर हो हेल्दी।
अनि सिस्नु कति मिठो पऱ्यो नि यो
तपाईँहरूको चाहिँ कहाँ यो साग हुन्थ्यो र खानुभयो?
हाम्रोतिर त उता गाउँ खेतमा पाउँछ नि,
खेत।
कहाँ हो तपाईँहरूको गाउँ चाहिँ?
हाम्रो त गाउँ त उता खोटाङ दिक्तेल हो,
दिक्तेल। अनि
रूपाकोट मझगढी
नगरपालिका 8,
गाउँपालिका पनि पर्छ।
तपाईँको 9,
मेरो गाउँपालिका पर्छ, साकेला गाउँपालिका।
मेरो चाहिँ
साकेला गाउँपालिका
नगरपालिका
अनि यत्रो साग टिप्नुलाई कति टाइम लाग्यो तपाईँहरूलाई जम्मा?
वार्ड नम्बर 2।
लगभग लाग्यो होला एक घन्टा, एक घन्टा बेसी भयो है।
नाच्दै गाउँदै त्यति टाइम त भयो।
टुङलुङ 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 गर्दै जाने हो अहिले बाइकमा बोकेर।
अब मान्छेले हेर्दा पनि मुख रसाउने भयो साग देखेर। हाम्रो साग
आउनुहोस् तपाईँहरू पनि सम्पर्क गर्नुहोला।
कसरी बेच्नुहुने?
यो चाहिँ किलोको 1000 रुपियाँ।
ल ल ल, धन्यवाद त भन्नु अन्तिममा।
1 किलोको 1000मा
ल धन्यवाद, तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ।
हामी फेरि टिपेर रेडी पारिहाल्छौँ।
यो चाहिँ कहाँ भन्नुहुन्छ भने टौखेल, टौखेल हौ यो।
टौखेल मुनिको गोदावरी पुतली चोक है हजुर, पुतली सडकमा चाहिँ पाउँछ यो।
हस्,
यस्तै छ हाम्रो अर्ग्यानिक, एकदम स्पेसल हो।
काठमाडौँको टौखेल मुनि पुतली चोक भन्छ यो ठाउँलाई। यो एरिया ठुलो छ हजुर, यो टनेलहरू छ, यो हाम्रै हो यो टनेल पनि। यत्रो कुरो छ नि त।
अब म चाहिँ यो पुल तरेर जान्छु। अहै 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 अहै, लौ जा ल,
सिमे साग त मजाको रहेछ भान्जी आज।
मजाको रहेछ माइजू।
अब मिठो गरी पकाएर खानुपर्छ।
अब हामी कहिलेसम्म यो साग खाएर बस्नु त? यत्रो टन्नै टिप्यौँ।
अब धेरै सिजनमा एक छाक दुई छाक होला, मजाले पकाएर खाने हो।
जम्मा कतिजना छौँ हामी?
हामी जम्मा गन्तीमा छौँ होला 9-10 जना त।
हजुर।
फेरि सिमै अब पानी बगिराख्नेमा चाहिँ सप्रिन्छ नि, ठुल्ठुलो हुन्छ त्यो साग त।
अनुहारमा के पस्यो? आउनुहोस्, खोलाको बाटो हिँड्न सक्नुहुन्छ केही?
अझ बोरा टार्दै पुग्ने भयो यो साग।
सक्छु, खोलामै जन्मेर खोलैमा हुर्केको हो, दामी छ।
ए खोइ कस्तो टिप्नु भयो? देखाउनु देखाउनु साग, देखाउनु साग।
हेर्नु त, हाम्रोतिर यस्तो हुन्छ है, आउनुहोस् गाइजहरू,
अलि मजाले मजाले, यसरी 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 हो, त्यसरी।
ले हेर्नु,
लु कसले कति?
ए बराबर नै टिपिएछ भनौँ न।
दामी छ। त्यही त,
अब त्यो झोलामा टन्नै
तपाईँहरू
अलि एकछिन।
छ, हातमा पनि टन्नै छ।
पनि खानुलाई इच्छा छ भने आउनुहोस् हाम्रो यो टोखेलमा।
अर्ग्यानिक सिमे साग खानुलाई यो साह्रै टेस्टी हुन्छ यो साग।
हजुर
हुनुपर्थ्यो।
टिप्नु चाहिँ कसरी टिप्नुहुन्छ? कसरी टिप्नु माइजू यो?
खोला खाली पलायो निङ्गुरे
लौ न लौ माइजू, कसरी टिप्नु?
कान्छी पलाएन म माथि मन तिम्रो छक छ कि रेलको इन्जिन।
लौ जा त।
कान्छी तिम्रो माया सकिन बिर्सन सम्झना।
साग आउनुहोस्, तपाईँहरू पनि खानु चाहनुहुन्छ भने तल तल दामी छ, दामी छ, दामी छ एकदम,
यसो यसो गर्नु गर्नु कताबाट खाउँ भनेर हेरेको नि। दामी।
हेर्नु होला। हजुर
मिठो हुन्छ नि यो लामो।
लु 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 मिन्चु,
ल
लु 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 लु
हुन्थ्यो रहेछ।
यसमा यो ल ल ल
कता कता त्यति भाँसी
यसमा यसमा पक्र, यसमा पक्र त, ल ल ल
भिरै थियो, तानातान गर्दै पक्रो त के त्यो कुरोमा त रहेछ कि भाँसिने।
मिन्चु।
ल छिटो
गुड। खै त, लु त लु त लु त लु त
गरेको है, खोइ ए कान्छी यसो गर्नु, ए कान्छा
हाँसेको।
खोइ छिटो है, छिटो है।
लु त लु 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 लु।
खै त
छिटो।
लु हेर न।
खोइ।
खै।
खोइ नाचेको ढाङ्कु ढाङ्कु डसले ढाङ्कु ढाङ्कु ढोलेले भुरी दिएको खोलेले ढाङ्कु ढोलेले भुरी दिएको खोलेले भन न। त्यसरी। मम्मी आइछ, मम्मी आइछ, मम्मी आइ हुनुहुन्छ।
मिन्चु, खै माया गरिदिनु त काकीलाई खै। हेलो।
नमस्ते।
मिन्चु, माया गरिदिनु त काकीलाई खै। आमै, खै ल मिन्चु खै। यता यता। कहाँ जाउँ हामी? कहाँ जाउँ? गाडीमा चढेर कहाँ जाउँ? कहाँ जाने? हुँ? खोइ खोइ।
भन्थ्यो, अनि खुरुरु जान्थ्यो, के तोलेर भन्थ्यो, के भन्ने क्या त्यसले।
माउलो बस्यो नि, कमला पनि। माउलो बस्यो नि।
पूजानीहरू जन्मिँदा त म त वाइ पो थिएँ त, पूजानीहरू जन्मिँदा।
काली भैँसी, मती भैँसी।
गोरु राँगा कत्रो सिङ भएको राँगा थियो, खुट्टे राँगा हानेर भद्रासेको रुखबाट, भद्रासेको गराबाट।
गर्छन्।
भोलिपल्ट त लग्यौँ बाजेर मैले तल गइदिएँ।
के भन्थ्यो उस्तै।
गरेर कराउँछ गर्दै है।
बाजेले कराएको, बाजेले बोलाउनु।
अनि बोजूले चाहिँ चुप लाग्नु नि है, किन कराएको कराएको भन्छ होइन।
चुप लाग त। राँगाले त एक दिन त खेदेर हानु हो, तँ नातिनीलाई राँगाले मारो भन्थ्यो।
हान्ने राँगा थियो नि त त्यति बेला।
अनि जानु नि त अनि।
त्यो पुछाबेको राँगा थियो त, सेतो राँगा, कत्रो यो गाडी जत्रो राँगा थियो त।
त्यो सेतो राँगा त मैले पनि लिएको, बिउको लागि लिएको थिएँ कि।
अनि तलाउमा गइदिगाङमा लगेर भोलिपल्ट लगेर पनि काटेर खाएको मासु।
लगेर अनि मैले 4-5 दिन
कमलाको सानो भएछ, त्यही त्यत्रो त थियो जस्तो लाग्छ कमला। बाजा कराउँदा त के कराउन।
म त मामले बसेर पढेको नि त त्यति बेला।
ऊ के बाउले घुम बन्देको उस्तै होइन, घर्र घुमुरेर।
घुमुरेको को?
त्यो उको के अरे, त्यो के अरे, के अरे, त्यो के
कति 10 वर्षको थियो होला 10 वर्षको थियो होला त्यति बेला।
के पो त्यो उको?
अँ, पूजन जन्मिँदा।
पर गोठाला गरेर जाने ठाउँ के पो?
बुना हो, बुना।
बुना र अर्को के अरे?
लुका तालखर्क,
तालखर्क,
अर्को हौ, अर्को।
लुकुवा।
हौ, लुकुवा। लुकुवामा सिन्ची यस्तै सिपे साग टिपेर ल्याउँथ्यो क्या गोठाला गर्दा। अनि बज्यूलाई दिन्थ्यो, बज्यूलाई दिन्थ्यो। अनि अँ नि सेरो सिगानै बनाएर ल्याएछ होला नि भन्ने बज्यूले, तँलाई सिगानै सिगान।
त्यस्तो सम्झिराखेको।
बाजेले त्यस्तो सिगानै सिगान बनाएर ल्याइस टिपिस होला नि नातिनी भन्थ्यो बज्यूले, तँलाई सिगानै सिगान। अनि यो पूजाले जन्मिँदा बाजेर म अनि नानाको लुगा, यो नानालाई त उको नाना त भागेर बिहा गरेको। अनि पूजाले जन्मिँदा बाजेर म आएको लुगा लिनु, बाजे जता जता जान्थ्यो म पनि त्यतै त्यतै जान्थेँ नि। अनि मगुमा बसेर बास बसेर त्यो के जति बाजेकोमा अरे गौरेम्पा
त्यति बेला 10 वर्ष।
गौरेम्पा
कि के भन्छ, त्यो बाजेकोमा बसेर अनि गएको भएको।
त्यसो।
केटाकेटी नाच्दा नाना सिकाइदियो, नानाको कुनामा गएर बस्थ्यो, नानाले
हामी
अनि खाएर अनि नानाले दिन्थ्यो भात, अनि खाएर कुलुलुलु कुदेर जान्थ्यो बज्यू आएको। अनि फेरि बज्यूले दिन्थ्यो। केटाकेटी कति हाँस्यो नि।
दुधै बेर खान्थ्यो।
पहिले त नानालाई दिन्थ्यो नि त भात, म त केटाकेटी त। अनि नानाको खानु भेटिहाल्छ।
ल है, गाडी चल अब।
दुईतिर खाएर कुद्थेँ म पनि गोठाला गोरु पुगा।
बाजेले घुम बन्देको उस्तै त पछि कमला हिँडेको जस्तो म त सोम हिँड्दाखेरि आँसु आउँथ्यो।
त्यसो गरेको।
कम त माउलोमा कति बसेको म।
होस् अब बाई।
त्यहाँदेखि चाहिँ बस्नु नमानेको त।
कोसेली होला है, कोसेली भन नि, के पनि छ त कोसेली त।
कता सुनिरहेको
रहेछ नि त बेसरी नै।
लु सुरु।
ल है, बुहारी छोरी बहिनीहरू यस्तै छ है, दारुले लाउने हाम्रो चलन छ। बहिनीलाई पनि दारुले लगाइदिनु पर्यो।
चोक्टा पो झरेन त फेरि, चोक्टा बिना पो भयो त नि।
होइन, हुन्छ, लु लु लु।
यता लेख्न यो।
ए अँ, ए फेरि त्यस्तो त्यता चाहिँ।
लौ न, अब बिहेमा पानी पर्ने भयो है तपाईँको।
बिहा गर्ने
भर्खर 16 देखि 17 त लाग्नु हुँदैछ।
छ्यामाको घरमा आएको, हाम्रो बुहारीहरूको खानपिन पकाइ खतरा छ, दामी
खानपिन खानपिन छैन त्यसै।
म चाहिँ काँक्रा र मासु खाँदैछु गाइस। सबैले गाइस।
मासु चाहिँ अलिकति देखाउनु पर्यो, त्यो घाँटी त होइन नि।
मैले त साह्रै भने हो, भोचुरे एकजना भनेर साह्रै नै माया गरिसकेँ यहाँ।
खोइ हो, अनि सुँगुरको मासुमा पल्किने भन्ने मान्छेहरू सुँगुरको मासु देखाउँदैन नि त हो। अनि खोइ, अलिक मजाले देखाउनु तपाईँको औँलाले अलिक। गुड, ठिक छ। लु, माइजू पनि देखाउनु पर्यो एक झलक। माइजू, सुँगुरको मासुमा लु।
यो बोसो देखाउनु न यो।
ए, यो झन् ठुलो पिस।
लु त लु, लु त लु। ओहो, मिठो माइजू।
टेस्टी।
अब छ्यामाको पालो है।
म चाहिँ मुला हो, म सुँगुरको मासु खाँदिनँ। मुला म
खै, म दाल झिक्छु यहाँ।